छिनछिनमा एकअर्कासँग बोल्न पाउँछन्। बोल्न मात्रै कहाँ हो र, एकअर्कालाई देख्न पनि पाउँछन्। कसले के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ, के लाइरहेको छ भनेर पनि थाहा हुन्छ। तर पनि खै कति कमजोर छ हिजो आजको सम्बन्ध। जति गर्दा पनि किन खुसी छैनन् मान्छेहरू? रात दिन कुकुर र बिरालो जसरी झगडा गरी मात्र रहन्छन्। एकछिन फोन उठाउन ढिला गर्यो भने, म्यासेजको रिप्लाई छिटो गरेन भने पनि झगडा सुरु हुन्छ। किन बुझ्दैनन् होला मान्छेहरू, अर्को व्यक्तिको काम थियो कि केही समस्यामा परेको थियो कि भनेर। के आफूले भनेको बेला फोन उठाउनु, म्यासेज गर्नु मात्रै माया हो र? माया गरेको मान्छेलाई शङ्का होइन, पहिले विश्वास गर्न सिक्नुहोस्। बस, जसलाई सम्बन्धको मतलब हुँदैन उसले सम्बन्ध निभाउन छोड्छ। त्यसपछि सानो सानो कुरामा न्यु खोज्न थाल्छ, झगडा गर्न थाल्छ। अनि अर्को व्यक्तिले एक्लै के गरोस्, कतिसम्म गरोस्? रोटी पनि एकतर्फी मात्रै पकायो भने पाक्ने होइन, जल्ने गर्छ। त्यस्तै हो प्रेम पनि, एकतर्फी गर्दा माया होइन, पीडा मात्रै मिल्छ। त्यसैले म मान्दैन सम्बन्ध दूरीले टुट्छ भनेर, किनकि दूरीले मान्छेलाई अलग गराउँछ, मनलाई होइन, र उनीहरू बीच भएको मायालाई होइन। दूरीले होइन, सम्बन्ध त एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्न नसक्दा र एकअर्कामा विश्वास नहुँदा मात्रै टुट्ने गर्छ।